साथीहरू नमस्कार। आज हामीले परीक्षाको तयारी गर्दा जान्नै पर्ने 10 महत्त्वपूर्ण टिप्स तथा ट्रिक्सहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हजुरहरूले परीक्षा दिने क्रममा हुनुहुन्छ भने एकचोटि यो टिप्स तथा ट्रिक्सहरू अवश्य सुन्नुपर्छ। नम्बर 1 को टिप्स रहेको छ, परीक्षा दिनुभन्दा एक दिन अगाडिदेखि सन्तुलित अर्थात् साधारण खाना खाने र 8 घण्टाको निद्रा पूर्ण रूपमा लिने। यसले गर्दा विद्यार्थीहरूको मानसिक तथा शारीरिक सन्तुलन परीक्षा दिने क्रममा बिग्रिँदैन अनि परीक्षामा ध्यान केन्द्रित गर्न मद्दत मिल्दछ। नम्बर 2, परीक्षा दिन जाँदा सकेसम्म 2वटा कालो पेन र प्रवेशपत्र तथा घडीलाई ध्यानमा राखी परीक्षा हलमा लिएर जाने, जसले गर्दा विद्यार्थीहरूको परीक्षा दिने क्रममा समयको सही जानकारी प्राप्त भइरहन्छ र लेख्ने क्रममा कुनै कारणवश एउटा पेनले साथ नदिए पनि अर्को पेनले मद्दत मिल्छ र परीक्षामा रुकावट आउँदैन। नम्बर 3, परीक्षा हलमा प्रवेश गरे बापत प्रश्नपत्र प्राप्त भइसकेपछि सुरुमा नआतिएर 5 मिनट जति प्रश्नपत्रलाई राम्रोसँग पढेर बुझ्ने र त्यसपछि जुन समूहको बढी प्रश्न साधारण लाग्छ त्यो समूहलाई फर्स्ट प्राथमिकता दिने, जसले गर्दा उत्तर लेख्ने क्रममा गल्ती हुने सम्भावना थोरै हुन्छ, अर्थात् उत्तर पुस्तिका थोरै लेखे पनि सफा र आकर्षक देखिन्छ र नम्बर काटिने सम्भावना धेरै कम हुन्छ। नम्बर 4, परीक्षाको तयारी गर्दा यदि भोलि परीक्षा छ भने आज तयारी गर्दा जुन प्रश्न बढी दोहोरिएको छ त्यस्ता प्रश्नलाई बढी प्राथमिकता दिने र सकेसम्म एउटा मोडेल सेट प्र्याक्टिस गरी मात्र जाने। यसले गर्दा परीक्षामा समयको उचित व्यवस्थापन हुन्छ र क्रमिक रूपले प्रश्नपत्र समाधान गर्न पनि सजिलो हुन्छ। नम्बर 5, परीक्षा दिनुभन्दा अगाडि सकारात्मक कुरा सोच्ने तथा साथीसँग कुरा गरे पनि सकारात्मक कुरा गर्ने र 5 पटक लामो सास लिने र छोड्ने। यसले गर्दा दिमाग शान्त हुन्छ र धैर्यता अनि आत्मविश्वास बढ्दछ। नम्बर 6, परीक्षा दिने क्रममा उत्तर पुस्तिका लेख्दा उत्तर पुस्तिकाको दुवै साइडतिर धर्को तानी बिचमा उत्तर लेख्दा उत्तर पुस्तिका सफा र स्पष्ट देखिन्छ र एउटा प्रश्नको उत्तर दिए बापत अर्को प्रश्नको उत्तर दिँदा बिचमा करिब 3 लाइन खण्ड छोड्ने र उत्तर दिने। नम्बर 7, प्रश्नको उत्तर लेख्दा समयलाई ध्यानमा राख्ने र छोटो प्रश्नको उत्तर अङ्क अनुसार छोटो नै दिने। यसले गर्दा अरू प्रश्न छुट्ने सम्भावना हुँदैन। यदि ठुलो अङ्कको प्रश्न छ भने सकेसम्म बुन्दागत रूपमा लेख्ने र अन्त्यमा सानो निष्कर्ष पनि लेख्ने। यसले गर्दा समयको बचत हुन्छ। नम्बर 8, परीक्षा दिनुभन्दा 3 दिन अगाडि जुन पाठ सजिलो लाग्छ त्यो पाठ छोड्ने अनि जुन पाठ गाह्रो लाग्छ त्यस पाठको प्रश्नहरू जुन विगतमा सोधिसकेको छ त्यस्ता प्रश्न याद गर्ने र समाधान गर्ने। यसले गर्दा गाह्रो प्रश्न पनि सजिलो हुन्छ र फेल हुने सम्भावना हुँदैन। नम्बर 9, परीक्षामा तोकिएको नियम तथा कानुनको परिपालना गर्नुपर्दछ। अर्थात् परीक्षा दिन जाँदा प्रवेशपत्र अनिवार्य रूपमा हुनुपर्ने तथा परीक्षामा हुलदङ्गा गर्न नमिल्ने। यस्तो गरे बापत उत्तर पुस्तिका खारेज हुन सक्छ। नम्बर 10, परीक्षा हलमा पुगे बापत तोकिएको सिम्बल नम्बरमा आफ्नो पहिचान गरी बस्ने तथा परीक्षा सुरु भएपछि एकले अर्कासँग कुरा गर्न नमिल्ने। यस्तो गरेमा पनि उत्तर पुस्तिका खारेज हुने तथा आगामी दिनको परीक्षा पनि दिन नमिल्ने हुन सक्छ। साथीहरू, आजको टिप्स तथा ट्रिक्सहरू कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।